बेबी एक वर्ष क्रस भइसक्यो, अब चाहिँ अलिअलि घट्नुपर्छ है, कति मोटाएको तिमी त बेबी एक वर्ष भइसक्दा पनि घटेनौ है, अब अलिकति खाना कन्ट्रोल गर, यस्तो मलाई धेरैले भन्नुहुन्छ।
कृपया
म अब घट्छु अनि स्लिम हुन्छु भन्ने आशा चाहिँ मारिदिनु भए हुन्छ, कसैले पनि त्यस्तो आशा नराख्नु होला। म ज्यान ज्याला घट्दै घट्नु पनि कसरी भनेको जङ्क भनेपछि भित्रैदेखि एकदम भित्रैदेखि हड्डी हाँसेर आउँछ, पर्लै मन भनौँ भने 5-5 मिनटमा लाग्छ।
होइन भोक
खाएर हात धोइसकेको छैन भोक लागिसक्छ, खाएर हात धोइसकेको छैन भोक लागिहाल्छ।
हेल्दी
फुड खानु पर्यो भने नाक खुम्च्याउँछु, जङ्क दिनुभयो भने चाहिँ नाइ भनेर मुन्टो हल्लाउँदै हल्लाउँदै।
मैले
जसरी जति खान्छु नि त्यो अकर्डिङ त म त 100 एबभ केजी हुनुपर्ने हो, थ्याङ्कफुल्ली 80 केजी मात्र छु भनेर घरिघरि चित्त बुझाउँछु। होइन, हजुरहरूलाई पनि यस्तै भोक लाग्छ कि म मात्र यो पृथ्वीमा एकजना नमुना जन्मेको हो? म त छक्क परिसकेँ।
यो
महिना लुगा किन्यो अर्को महिना टाइट भइसक्छ, फेरि अर्को महिना लुगा किन्यो अर्को महिना टाइट भइसक्छ। कहिलेकाहीँ त सोच्छु यो लुगा किन्नुभन्दा त एक्सर्साइज र डाइटिङ पो सस्तो पर्छ कि भनेर क्यालकुलेट पनि गर्छु, क्यालकुलेट गर्दा सस्तो पनि पर्छ।
फेरि यो
महिनै पछि ठिक नभएको लुगा हेर्दाखेरि चाहिँ मलाई पनि कहिलेकाहीँ भित्रैदेखि अलिअलि त एक्सर्साइज गर्नुपर्छ कि क्या हो, अलिअलि त हेल्दी खानेकुरा खानुपर्छ कि जस्तो पनि लाग्छ। अनि फेरि मामुलाई, मामु हिजो अस्तिको भन्दा मलाई चाहिँ अलिकति कम खाना दिएछु है, अब त धेरै मोटाइयो, अलिअलि चाहिँ घट्नु पर्यो भनेर वचन मात्र के भुइँमा झारेको हुन्छु। मामुको फेरि इमोसनल डायलग रेडी भएर बसिरहेको हुन्छ, यो घट्ने उमेर हो, नानीलाई पनि ब्रेस्ट फिडिङ गराउँछेस्, 10 घन्टा उभिएर काम गर्नुपर्छ, ढलिस् भने के गर्छेस् भाइ, फेरि त यो त सुत्केरी ज्यान हो, अहिले त तेरो एक्सर्साइज डाइटिङ गर्ने बेलै भएको छैन। अनि फेरि सोच्छु हो त है, नानीलाई खुवाइ पनि रहेको छु, ब्रेस्ट फिडिङ गराइ पनि रहेको छु, आ यो त राइट टाइम होइन डाइटिङ गर्ने, पछि देखा जाएगा। यसो भन्दा भन्दै 50 केजीको मान्छे ठ्याक्कै 80 केजी म अहिले पुगिसकेँ। मिठो पाकेपछि पटक्कै मन थाम्नै सक्दिनँ। अनि मिठो पाकेको दिन फेरि सोध्छु ए आज मजाले खान्छु, भोलिदेखि चाहिँ म अलिक कन्ट्रोल गर्छु। फेरि भोलिपल्ट पाक्यो भने फेरि आ आज खान्छु, भोलिदेखि कन्ट्रोल गर्छु। मेरो भोलि आजसम्म आएकै छैन। अनि फेरि मेरो भोलि भोलि आउला भन्ने आशा पनि छैन। लौ न गाइस, मलाई अलिअलि मोटिभेट गर्न पर्यो क्या, साँच्चै भनेको आफूलाई ऐनामा हेर्दा त कहिलेकाहीँ त दिक्क नै लाग्छ। मलाई पनि दुब्लाएर हजुरहरूको जस्तै फिगर अनि हिरोनीको जस्तै फिगर बनाउन मन नभएको त कहाँ हो र गाइस। खानै कन्ट्रोल हुँदैन, मनै मान्दैन, के गरौँ भने। साधारण पास्ता साधारण चाउमिन खाएर हुन्छ भने पास्तामा पनि एक्स्ट्रा चिज एक्स्ट्रा सस राखी राखी क्रिमी बनाएर खानुपर्छ। अनि यस्तो पाराले के प्रगति होला त भनेको खै मैले त पत्याइनँ। यदि हजुरहरूले पत्याउनुहुन्छ भने चाहिँ कमेन्ट डाउन बिलो। अन्त साँच्ची यो पास्ता चाहिँ एकदमै टेस्टी, एकदमै मिठो, दामी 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 अनि दामी भएको थियो है। हजुरहरूले पनि यसरी चिजी पास्ता बनाएर एकचोटि चाहिँ खानुभयो भने मलाई सम्झिनु होला, एकदम मिठो डेलिसियस हुन्छ, सो गुड। अनि यो रातो खोर्सानी माथिबाट राखेर प्याज राखेर खानुभयो भने त वाह रे वाह, दामी। Thank you for watching.